नमस्कार। एनपी एकाडेमीको तर्फबाट एनपी स्कुलको फिचरको बारेमा कुरा गर्नेछौँ हामी आज। आज सुरु गरौँ। तो सर्वप्रथम तपाईँले यहाँनिर ड्यासबोर्ड भन्ने पाउनुहुन्छ, जसमा चाहिँ तपाईँले आफ्नो विद्यालयमा रहेको स्टुडेन्ट, टिचर, स्टाफ र एटेन्डेन्स रेट कति छ भन्ने कुरो थाहा पाउनुहुन्छ। र त्यसपछि गएर हालसालै पठाएको नोटिसहरू पनि यहाँ देख्न सक्नुहुन्छ र एकाडेमिक पर्फर्मेन्स भनेको जुन एक्जामहरू भइरहेछ एक्जाम स्कुलमा, त्यो सबैको एउटा एनालिटिक्स पनि यहाँ भेट्न सक्नुहुन्छ क्लास अनुसार। करिकुलम प्रोग्रेस, यसमा चाहिँ कुनै पनि टिचरले कति पढाएछन् भन्ने कुरो सबै देख्न सक्नुहुन्छ। त्यस्तै गरी डेमोग्राफिक्सहरू, स्कुलमा कतिजना मेल छन्, कति फिमेल छन् भन्ने कुरा सबै यहाँ देख्न सक्नुहुन्छ र हरेक मन्थ वाइज एटेन्डेन्स पनि यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि गएर हाम्रो अर्को चाहिँ यहाँ सेटिङ भन्ने पार्ट हुन्छ, जसमा चाहिँ बेसिक इन्फर्मेसनहरू लाइक स्कुलको नामदेखि लिएर विभिन्न कुराहरू यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ, लोगो चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी मोबाइल एप पनि यहाँबाट कन्ट्रोल गर्न, रोल सेटअपहरू, रोल म्यानेजमेन्टको कुराहरू आउँछन्। त्यसपछि गएर मेल होइन, तपाईँले मेल पनि यहीँबाट पठाउन सक्नुहुन्छ। त्यसै गरी एसएमएसहरू पनि यहीँबाट पठाउन सक्नुहुन्छ। एपको पार्ट भइहाल्यो। वेबसाइट म्यानेजमेन्ट, तपाईँलाई हामीले एउटा फ्रीमा यो सिस्टम लिए बापत एउटा वेबसाइट पनि बनाइदिन्छौँ। त्यो वेबसाइटलाई चाहिँ यहीँबाट कन्ट्रोल गर्न सकिन्छ। त्यस गरी हामीले डिपार्टमेन्टहरू पनि एकदम डाइनामिक तरिकाले क्रिएट गर्न सक्छौँ। त्यसपछि क्लासरुम म्यानेजमेन्टदेखि लिएर होमवर्क, एसाइनमेन्ट, क्लास रुटिन यहीँबाट गर्न सकिन्छ। स्टुडेन्ट म्यानेजमेन्ट र एलिमिनी स्टुडेन्टहरू पनि यहीँबाट म्यानेज गर्न सकिन्छ। त्यसपछि गएर टिचर्सहरू म्यानेजमेन्टको कुरा भयो, principal, staff and document storage, photo storage, then त्यस्तै गरी एटेन्डेन्स ट्र्याकिङ अनि लिभ नोट्स, यो सबै कुराहरू यहाँ पाउन सक्नुहुन्छ। Curriculum, then lesson plan, study मेटेरियल्सहरू, evaluation प्लानहरू गराउने कुराहरू यहीँ हुन्छन्। एक्जामिनेसन सिस्टम, जसमा admit card, seat plan, teacher plan सबै यहीँ देख्न सक्नुहुन्छ। रिजल्ट, जसमा रिजल्ट एड गर्ने, थिम ग्रेडिङ होइन, result grading, cumulative ledger, report card जस्ता कुराहरू पनि यहीँ देख्न सक्नुहुन्छ। CAS, objective setup, marks entry, marks report र मार्क्स एनालिटिक्स पार्ट पनि यहीँ देख्न सक्नुहुन्छ। लाइब्रेरी, जसमा हामीले बुक एड गर्ने, बुक इस्यु गर्ने, लाइब्रेरीको फाइनहरू ट्र्याकिङ गर्ने सबै कुरा यहाँ देख्न सकिन्छ। ल्याब सेटअप गर्ने, ल्याबको इक्विपमेन्टहरू यहाँ ट्र्याक कति छ भन्ने ट्र्याक गर्ने, रिपोर्टहरू यहाँ राख्ने होइन, अनि ल्याब चार्जहरू यहाँनिर ट्र्याक गर्न सकिन्छ। इन्भेन्टरी म्यानेजमेन्टको कुराहरू यहाँ देख्न सकिन्छ। ट्रान्सपोर्टेसन, जसमा हामीले भेहिकल ट्र्याकिङ जस्तो लगायत कुराहरू यहाँ देख्न सकिन्छ। एकाडेमिक क्यालेन्डर, जसमा हामीले होल एउटा एकाडेमिक क्यालेन्डर क्रिएट गरेर यहाँ राख्न सकिन्छ, जस्तै यहाँ देख्न सक्नुहुन्छ। Hostel management, lunch, canteen management, notification like नोटिसहरू दिन सकिन्छ। रिसेन्ट न्युजहरू यहीँ पाउन सक्नुहुन्छ, जस्तै हालसालै भएको जति पनि न्युजहरू हुन्छ त्यो तपाईँलाई यही प्लेटफर्म मार्फत चाहिँ हामीले प्रोभाइड गर्नेछौँ। त्यसपछि गएर ID card, certificate, letter, letter registration like चलानी, then चलानी दर्ता किताब, यो सबै कुरा यहाँ देख्न सक्नुहुन्छ। कोर्सेस, जसमा चाहिँ हामीले केही कोर्सहरू यहाँ राख्दै जानेछौँ, त्यो कोर्सहरू पनि तपाईँले यही सिस्टम मार्फत पढ्न सक्नुहुनेछ। फिडब्याक, जसमा सेड्युल फिडब्याक भन्ने छ, न्युज फिड, सपोर्ट टिकट यहीँबाट क्रिएट गर्न सक्नुहुन्छ। एकाउन्टिङ प्याकेज यहीँबाट देख्न सक्नुहुन्छ, जसमा चाहिँ fee setup, salary setup, fee payment, fee analytics, salary account, revenue, expense, साथसाथै एकाउन्टिङको केही टर्म्सहरू like chart of account, journal entries, ledger, trial balance, income statement, balance sheet, cash flow, bank reconciliation तथा सम्पूर्ण कुराहरू तपाईँले यहीँबाट, यही सिस्टमबाट नै गर्न सक्नुहुन्छ। एज अ होल तपाईँले स्कुललाई चाहिने सम्पूर्ण जति पनि कुराहरू हुन्छन्, फिचरहरू हुन्छ, त्यो सबै यहाँ देख्न सक्नुहुन्छ।